भेना जो हुन्थ्यो राखेको, रतौलीको लुठोले झम्टेको, है रतौलीको लुठोले झम्टेको। नमस्कार, म गायिका पूर्णकला विसी। जुना फिल्म माघ 25 गते देशभर आउँदैछ। यो फिल्ममा चाहिँ एकदमै महिलाहरू अनि हाम्रा साना साना भाइबहिनीहरूको कथा व्यथालाई समेटेर बनाएको एकदमै अत्यन्तै अहिले जहाँ जहाँ जति पनि स्कुलहरूमा हैन, जति पनि ठाउँमा यसको प्रदर्शन भएको छ, सोही ठाउँमा जुन पनि ठाउँमा धेरैजना हाम्रा टिनेजर हैन, भर्खर भर्खरका नानीहरू एकदमै रोएर कोही चाहिँ हस्पिटलको बिस्तारामा हामीले देखेका छौँ हैन। यो ट्रेलर हेर्दै एकदमै आङमा जिरिङ जिरिङ काँडा उम्रिएको छ र यस्तो खालको यस्तो राम्रो फिल्ममा म पनि जोडिएको छु। यो फिल्ममा चाहिँ मैले गीत गाउने अवसर पाएको छु। एकदमै म पनि एकदमै एक्साइटेड छु कहिले फिल्म आउला र हेर्न पाउला भनेर। र सम्पूर्ण यो फिल्मको डाइरेक्टरदेखि लाएर प्रोड्युसरदेखि लाएर सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो गीतमा जोडिदिनु हुने हाम्रो बिबी अनुरागी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले माघको 25 गतिलाई नोटिस गर्नुहोला। सबैजना नेपालका विभिन्न हलहरूमा जहाँ पनि प्रदर्शन हुन्छ यो फिल्म, सबैजना गएर हेरिदिनु होला एकचोटि। किनकि हामीले स्वयं भोगिरहेका, विशेष गरेर त महिलाहरूले हैन, बालबालिकाहरूले भोगेका कुराहरूलाई ज्वलन्त यो फिल्म मार्फत उतारिएको छ हैन। यस्ता यस्ता खालका फिल्महरू कमै मात्र निस्किन्छन्। यो चाहिँ एकदमै सहरमा भन्दा पनि गाउँमा अत्याधिक चाहिँ मन पराउनुहुन्छ होला भन्ने हामीले सबैले आश पनि गरेका छौँ। र यसमा हल्का रमाइलो खालको पनि गीत छ, जो चाहिँ एउटा रतौलीमा हैन, हाम्रो गाउँघरमा अहिले पनि विद्यमान छ। बुहारी लिन जब घरबाट छोरा जान्छ हैन, बुहारीको घरमा जान्छ, त्यतिखेर चाहिँ केटाको घरमा नाचिने गाइने गीत हो, जसमा चाहिँ त्यसमा केटाहरू इन्ट्री हुँदैन। त्यहाँ केटाले पनि गाउनुपर्छ, केटीले पनि गाउनुपर्छ, तर चाहिँ त्यहाँ भूमिका केटा जस्तो देखिए पनि केटीकै भूमिका त्यहाँ रहन्छ हैन। त्यसमा चाहिँ अब केटा र केटीको आवाज छ, त्यो छुट्याउने भाग तपाईँहरूको हैन। केटीमा मैले गाएको छु र केटामा पनि तपाईँहरूले छुट्याउनु होला, पछि भन्नु होला। अहिले चाहिँ मैले यसलाई सस्पेन्स राखेको छु हैन। म चाहिँ यो गीत गाउँदा अत्यन्तै एकदमै एक्साइटेड छु, एकदम खुसी पनि छु। फिल्म चाहिँ एकदमै देशभर सबैजनाले मन पराउनु हुनेछ भन्ने आशा पनि छ र यो फिल्मलाई चाहिँ एकदमै गुड लक, बेस्ट विसेस भन्न चाहन्छु। धेरै दर्शक श्रोताको मन जित्नेछ त्यो आशा छौँ र शुभकामना पनि छ। Thank you so much, धन्यवाद।